ल यसरी चुलो यसरी पोत्नुपर्छ घरको बुहारीले, गाह्रो छ। मेरो बुहारी त झन् एकदम लक्षण नभए नि होला जस्तो ज्ञानी। ए यसरी पोचो लगाएर। ल यी ज्ञानी बुहारी भनेको छोरी मान्छेको यत्तिकै गुण हुनुपर्छ होइन बाजे?
हो।
अब यसरी राख्यो भने घरको देउता सुरु हुन्छ अरे। सबै छोरी बुहारीले घरको काम सकेपछि होइन, अब यत्तिकै कहाँ सकिन्छ त? अब सासू ससुरलाई तातो पानी दिएपछि बल्ल आफ्नो ड्युटी सकियो होइन?
बुहारीले चाहिँ अब त्यो।
ल यसरी लोटमा यसरी पानी बुहारी मान्छे छोरीले यसरी पानी राखेपछि चाहिँ चलन के रे बाजे भनिदिनु ल तपाईँले थोरै।
अब के हुन्छ भने चाहिँ नि लोटोमा पानी राखेपछि बुहारीको कर्तव्य हो। बुहारीले राखेपछि चाहिँ नि कुल कुलेनलाई चाहिँ नि राम्रोसँग चाहिँ नि समर्थन गर्ने र उसले चाहिँ नि पाउने कुल कुलेनले पाउने चाहिँ नि बुहारीको तर्फबाट राख्ने पाउने हो। र तर कुल कुलेनले चाहिँ नि अब राखेपछि चाहिँ नि यसरी चाहिँ राखेपछि के हुन्छ र गुनासो छैन, राम्रोसँग धोइ पखालिकन चाहिँ कुल कुनाले चाहिँ राम्रोसँग चाहिँ समर्थन गरेर चाहिँ हात खुट धोएर राम्रोसँग राखेको छ। अब राम्रो नराम्रो गरे पनि घरको बुहारी सन्तानलाई, घरको सन्तानलाई चाहिँ राम्रो गरिदिनु भनेर भनेको सुनेको थिएँ है।
चोखो पानी देउताले पहिलाको बाजे। ल तपाईँको यो कुरा सुनेर अरू कसैले पनि हेरेर यस्तै संस्कार सिकोस्। उहाँ बाजे चाहिँ हाम्रो गाउँको पुरानै बाजे हो होइन बाजे?
हजुर।
ए मैले रक्सी दिएको छु बाजेलाई, ट्याक्क 3 पाने रक्सी होइन बाजे?
दिएछ। धन्दै गुल्टेन फेरि।
धन्दै गुल्टेन फेरि आज होइन, धन्दै गुल्टेन।
धन्दै गुल्टेन, तेन पानी रहेछ धन्दै गुल्टेन। रैसी खाएर चाहिँ बल्झिन्छ फेरि।
धेरै खानु हुँदैन होइन, ठिक्कको खानुपर्छ।
धेरै खानुहुन्न।
तरकारी चाउमिन हो तरकारी त्यही हो।
तै।
के चाहिँ बज्यो?